धेरै धेरै नमस्कार र सम्झना प्रियजनहरू। आज मलाई मन परेको कुरा सिर्जना कसरी गर्ने भन्ने कुरा गर्न गइरहेको छु। त्यसमा मेरा केही अभिमतहरू छन्, ध्यानपूर्वक सुनिदिनु होला र च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। पटक पटकको प्रयासपछि मात्रै सिर्जना सम्भव हुन्छ। भनिन्छ विचारको गहिराई पार गरेपछि एउटा स्तब्धता आउँछ र त्यसपछि मात्र हुन्छ सिर्जना भनिन्छ। वास्तवमा कुनै पनि कुरा, नयाँ कुराको सिर्जनाको कुनै विधि, नियम र परिधि हुँदैन। भनिन्छ आफूलाई अनुपस्थित गरेपछि सिर्जनाको वातावरण तयार बन्छ। मौलिकपना व्यक्तिको वास्तवमा स्वगुण हो, त्यसलाई स्वले नै अनुपस्थित अथवा स्वले नै त्यसलाई दमन गरिरहेको हुन्छ। त्यसको उजागर गरेपछि मात्रै सिर्जनाको अङ्कुरण र पल्लवन हुन्छ। तर उसको विचार, उसको समाज, उसको परिवेश त्यसको बाधक बन्न सक्छ। त्यसैले सिर्जनाको लागि यीबाट माथि उठ्नु आवश्यक हुन्छ। रिस, डाहा, डर, त्रास, तनाव, नकारात्मकता सिर्जनाका बाधकहरू हुन्। सिर्जनालाई यिनीहरूले छेक्दछन्। वास्तवमा सिर्जनाका प्रमुख दुई तत्त्वहरू छन्, ती हुन् क्षमता र प्रक्रिया। क्षमता र प्रक्रिया परिपक्व भएपछि सिर्जना पल्लवन हुन्छ। जस्तो क्षमता एक प्रकारको ऊर्जा हो, उर्वरता पनि हो, तागत हो, साहस हो, शक्ति हो सिर्जनाको। प्रक्रिया आफैमा सिर्जनाको एउटा जीवन हो, अभ्यास हो, निरन्तरता हो, धैर्यता, मेहनत र लगन हो। फरक शैली र प्रक्रियाले फरक नतिजा दिन्छ। वास्तवमा यसमा एउटा अर्को मत पनि छ। विचारको अन्त्य भएपछि जब शान्ति हुन्छ, सो निष्क्रिय हुन्छ, तब सिर्जनाको लागि उपयुक्त वातावरण हुन्छ अनि सिर्जना हुन पुग्छ भन्ने पनि छ। वास्तवमा मौनता, मुस्कान, प्रेम, हृदयको सौन्दर्यताबाट सिर्जना प्रस्फुटित हुन्छ, पुष्पन, पल्लवन र पुष्पन हुन्छ। त्यसैले यो सिर्जना भन्ने कुरा बडा महत्त्वपूर्ण छ, बडा जीवन्त छ। यो सामान्यभन्दा माथिल्लो स्तरको कुरा हो, जो कोहीले यो गर्न सक्दैनन्, यसमा ध्यान दिँदैनन्। त्यसैले नयाँ कुराको सिर्जना गर्नु, नयाँ कुराको आविष्कार गर्नु गर्दा आफूलाई अनुपस्थित गराउनुपर्छ, सोको अनुपस्थित गर्नुपर्छ। भनेको मतलब यही नर्मल अवस्थाबाट, यही नर्मल संसारबाट र यही नर्मल खालको सोचाइबाट अथवा भावनाबाट सिर्जना जन्मिन सक्दैन। चाहे त्यो नयाँ वस्तुको आविष्कार होस् या कुनै महत्त्वपूर्ण नयाँ नयाँ आइडियाहरू होस् अथवा नयाँ तत्त्वहरू होस्। तसर्थ अत्यन्तै गम्भीर ढङ्गले विचारभन्दा माथि उठेर भावनाको गहिराइमा गएर सिर्जनालाई पल्लवन र पुष्पन गराउनपट्टि लागौँ र लाग्नुहोस् भन्न चाहन्छु। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्। शुभरात्रि।